समयलाई चिन्नु सकेनौँ भने हामीलाई समयले छोड्छ अनि हामी पछुताउनु पर्ने हुन्छ। त्यसले गर्दा सबै कुरा हामीले आज चिनेरै आएका छौँ, बुझेका छौँ है। नबुझी हामीले विश्वास गरेका छैनौँ। हामीले बाइबल पढेर विश्वास गरेका छैनौँ कि कोही हामी हुनुहुन्छ भने भन्नुहोस् है, बाइबल पढेरै मैले चाहिँ बुझेर विश्वास गरेको होइन। बाइबल हामीले विश्वास चाहिँ हाम्रो सुनाइद्वारा हुन्छ है। सुनाइ चाहिँ वचन, वचन कहाँ सुन्छौँ त हामीले भन्दा सुसमाचार परमेश्वरको दासहरूले सुनाउँछ है। अनि मात्रै हामीले के गर्छौँ, त्यो कुरालाई हामीले सच्चा मान्छौँ अनि हामीले विश्वास गर्छौँ। विश्वास भनेको चाहिँ सुनाइबाट आउँछ, हामीले यी वचनद्वारा हामीले पाउँछौँ है। र सर्वप्रथम है, अब हामी जब हामी सङ्गतिमा रहन्छौँ नि, सबभन्दा पहिला कुरा हामी स्वतन्त्र हुनुपर्छ। के हुनुपर्छ? हामी स्वतन्त्र। जहाँ स्वतन्त्र छ नि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। गडबडीमा हुन्छ त? गडबडी ईश्वर होइन, शान्तिको परमेश्वर। त्यसले गर्दा हामीले जुन सङ्गतिमा रहन्छौँ सबभन्दा पहिला हामी स्वतन्त्र हुनुपर्छ। हामीलाई तान्ने धेरै चिजहरू छन्, अल्झाउने अगारहरू छन्, तान्ने के भन्छ आङ्कुशहरू छन्। सेवा हिँड्ने बेला पाहुना आइपुग्ने त्यो पनि आफ्नै मान्छे के गर्नु, त्यो तान्ने त अङ्कुशहरू हो नि। हामी प्रायः हामीले त्यसलाई छोड्नु सक्दैनौँ, किनभने प्रभुलाई हामीले चिनेनौँ, चाखेनौँ प्रभुलाई, अनि हामीलाई त अल्झायो, अल्झाउने गर्नु पर्खिन्छौँ हामी। अनि मुखले चाहिँ हामी कहाँ जान्छौँ? स्वर्ग। त्यसले गर्दा त्यो जान्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने छ। नबुझिकन जीवन पाइँदैन। त्यसले गर्दा यो जीवन पाउनुलाई पनि अघि भनेको एउटा समय आउनुपर्ने रहेछ है। त्यो समय मलाई आज 2012 नोभेम्बर 7 तारिक यो प्रभुले मलाई समय दियो। तर त्योभन्दा अगाडि जय गाउँ मामले थोरै तपाईँहरूलाई कुरो गर्छ होइन। वचन त अघि मेन मेनबाट सुनिसक्नु भएको छ होइन। र मलाई कोही दिन फेरि फुर्सद परे त्यहाँबाट हामी वचन जाउँ न, पहिला आफ्नो कुरो थोरै राख्छु। अघि भनिहाल्नु दाइले, म एकजना मूर्खै मान्छे थिएँ, आर्मी जाएको मान्छे, कति कुरो खाएको बेलामा त्यही हो, होस हुँदैन। आर्मी अब भन्थ्यो मलाई पनि, अब जाँड खाएर आयो, म जस्तै साथीहरू थुप्रै थिएँ, झगडा गऱ्यौँ, कहाँ कहाँ के के भत्कायो, भोलिपल्ट लगेर अफिसमा घुमाउँथ्यो। अनि सर थाहै भएन, खाएको यसरी बिदाको थाहा हुन्थ्यो नि त, अनि थाहै भएन भने के म थाहा पाएन भने त आफ्नो कोठा छिरेर आफ्नो बेडमा पुग्नु सक्ने, आफ्नो थाल लिएर भात खानु भान्सामा जानु सक्ने, त्यो चाहिँ सबै कुरो चिन्ने, कोछ्याङ चिन्ने, खाने ठाउँ चिन्ने, अनि थाहा पाएन भन्ने त थाल लिएर टोइलेटमा गएको भए यसको बुद्धि सकेछ भनेर तँलाई माफ हो। वास्तविक कुरो मान्छेले के गरेको हुँदैन, सबै कुरो थाहा हुन्छ, तर मान्छेले त्यसलाई के गरेको हुन्छ त? व्यवस्था नबुझ्ने हामी थुप्रो छ। त्यसले गर्दा अब यस्तै हो, धेरै कुरोसँग अगाडि बडा भिक्टोरलाई सम्झिन्छु म। सैनिकमा 7:30-8 बज्दाखेरि पुग्नुहुन्थ्यो, तर अहिले त भन्यो भने रिसाउँछु दासहरू है, अहिले दासहरूलाई बोक्नुपर्छ, कालिम्पोङबाट तिनीहरू पनि लिनु पर्छ, हो पर्दैन भन्नुहोस् त। तर बडा 7:30देखि 8 बजीभित्रमा टुङ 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 गरेर सैनिक पुग्नुहुन्थ्यो सिलगढीबाट। म घरमै हुन्थेँ, घरमै भए पनि बिहान चिया खान्थिनँ म, चियाको सट्टामा त्यो अर्कै चिज खाने हो। उताबाट बढाउँदै गरेर देख्थेँ, मुख्थेँ, र पनि भाइ बडासँग निस्किन्थेँ, अझै निस्क्यो भन्ने कुरा नानी उद्धार पाउनुपर्छ भाइ हुन्छ। तर उद्धारको भोका समय आउने भने समय आउनुपर्छ। हामी उपदेशको पुस्तक किन लेखेको त? अहिलेको समय राख्नु। बडाले भन्नुहुन्थ्यो भाइ उद्धार पाउनुपर्छ, आउनु, दाजुले विश्वास गर्यो, भतिजोले विश्वास गरेका छ, सबै कुरो भन्यो हुन्छ, बडा हुन्छ। तर दुष्टताले हामीलाई डर हालिदिन्छ, तपाईँहरूलाई त्यही भएको हो। अनि विश्वासी बन्थ्यो यसो फर्केर 2-3 वर्ष यहाँ भरे केही पऱ्यो भने क्रिस्चियनमा त भोलि नै आउने भयो। अनि यत्रो गुरुङ समाज धेरै छ, आउँदैन क्रिस्चियन भयो भने समाज के छ? हिजो अस्ति अब दाईहरूलाई लागेर समाजबाटै आउनु गर्नु खोजेको त भने म पनि लागेपछि त मलाई पनि त्यस्तै नै त मनमा त्यही डर। अनि हरेकचोटि आउँथ्यो बडाले हरेक भन्ने, त्यही भएर सबै समय आउँछ भनेको। अब अन्तिममा गएर यो जयगाउँ मामलेमा स्पेसल सेवा यो 5 दिन भयो, जुन अहिले पनि भइरहेको छ निरन्तरमा। दाजुले भन्यो ए जाउँ आज जयगाउँ जाउँ है, किन जाने? सेवा सेवा हुँदै गर्छ नि है, हुन्छ के जाने? पहिलो रेल चढ्नुपर्छ, रेलमा जाने त भनेपछि ओहो रेलमा जाने। मैले पनि रेल चढेको थिएँ, मैले चढेको थिएँ होलेनको जहाज त्यति ठुलो, 315 जना मान्छे हामी सिपाही बस्दाखेरि दुई ठाउँ स्टियरिङ राखेको थियो, अगाडि मान्छे देखिँदैन, त्यति लामो थियो जहाज। हामी 315 जना मान्छे आफ्नो खाने रासन हतियार गोली बोकेर चढेको थियो। पानी जहाज पनि चढेको थियो, सानो जहाज हेलिकप्टर चढे। अब हेलिकप्टरमा जहाज भने नेपालको युवराजहरू दिपेन्द्र र निरञ्जन यी दुइटैसँग पालो गरी गरी उनीहरू हेलिकप्टरमा चढेर हामी माथि सोलुबाट काठमाडौँसम्म आउँथ्यौँ। भने सबै कुरो चढेको नचढेको रेल थियो। त्यो चाहिँ के रहेछ भने एउटा मेरो उद्धारको पहिलो खुड्किला राखेको छ त्यतिखेर। अब तब रेल भनेपछि ल जाने जाने दाइ पनि खुसी भयो। अब भोलिपल्ट त्यहाँबाट आयो दाजुभाइ पानी ट्याङ्की, त्यतिखेर त्यो अहिलेको भवन तयारी भइसकेको थिएन, त्यहाँनिर रङ लगाएको थियो, देख्दै थियो होइन। अनि प्रभुको दास कुमार तामाङ होइन, कुमार तामाङ, अनि यसो हेरेँ, अनि उहाँ चाहिँ के रहेछ, प्रभुको दास रहेछ, सेवक रहेछ, अब के चिन्नु होइन, दिउँसो यसरी हामी देख्दै हुनुहुन्थ्यो। अनि छिटै 3-4 दिन बजे पुगेको, काम हुँदै गरेको, काम गर्ने गर्दैछ, आफ्नो ताल आफ्नै छ। अब दाईहरू आफ्नै बातमा छ, काम गर्ने गइरहेको छ। म एकछिन बसेँ, 4:30 भएपछि दाई मङ्सिरको दिनमा होइन, बेलुकाको दिन दिन पनि गइसक्यो। अनि त्यहाँबाट बाहिर निस्क्यो, बाहिर निस्केर पानीट्याङ्कीको ओह्रालो लागेँ। त्यहाँबाट गर्दै गर्दै उहाँ पर रेलगेट भन्ने ठाउँसम्म पुग्यो। त म रमिताहरू गएको होइन, खाने चिज खोज्दै गएको, कहीँ दोकान देखिनँ मैले। अनि उहाँ पुगेर निराशा भएर फर्केर आएँ। फर्केर आएँ, एकछिन बसेँ, त्यहाँबाट समिति गर्छ होइन, म समितिको लागि सबै भेला हो जाउँ न भने पछाडि गएर म पनि बसेँ। अब त्यहाँ वचन आयो, दर्शकले वचन बोल्नु, त्योभन्दा अगाडि म सेवा गर्दा धेरै सुन्नु जान्थेँ म, तर त्यसरी सेवा सुनेको थिइनँ। जब सेवामा बसेँ, उहाँले त्यो वचन दिँदै गयो, हितोपदेश 27 अध्यायको 5 र 6 पद है, के भन्छ भने मित्रले दिएको चोट सुधारको लागि हुन्छ, शत्रुको चोटमा चाहिँ छली हुन्छ। यो के भने यो कुरो? अनि यो बुझ्ने समझ पनि प्रभुले नै खोलिदिनु हुनेछ है। त्यो कुरालाई तपाईँ बुझ्नुहुन्छ लुका 24:45 भन्छ नि त, पवित्र शास्त्र बुझोस् भनिकन के गरिदिएको छ भने समझलाई खोलिदिएको छ। अब दिन आएको छ र त्यो वचनको मलाई धेरै कुरा आए। अब गवाई मैले दिएका कुरा भन्दा लामो हुन्छ, मैले छोटकरीमा भने। अब ती वचन सुनेको पछि मैले धेरै कुरो त्यसलाई मनन गरेँ अनि आफूले भोगेको र मेरो दाइले भोगेको कुराहरू सम्झेँ। किनभने संसारको मित्रता के छ भन्दा पैसा छ, तपाईँहरू छैन। संसारको सबैभन्दा ठुलो मित्रता राष्ट्र भनेको पैसा हो। गोजीमा पैसा छ सबै साथीभाइ हुन्छ, तर जब गोजीमा पैसा सकिन्छ नि सँगै हिँड्ने साथी टाढो हुन्छ। किनभने त्यो अनुभव गरेको छु मैले। स्वयं मेरो दाइले गवाइदिनुहुन्छ त्यो विषयमा। खाँदै गरेको छको प्लेट पनि उहाँले के गर्छ, पछाडि उठाउँछ कि उठेर हिँड्छ, त्यो पैसा नहुने आयो भने। तर पैसा हुँदाखेरि जी लगाउँछ, जी लगाउँछ, त्यो उसलाई मान्छे लगाएको पैसा लगाएको। अनि त्यही कुरालाई मैले मनन गर्दै गएँ। अनि मलाई आफूले गरेका भोगेको कुराले आफूलाई खल्लोपना बनाउँदै गयो। अब नभने भोलिपल्ट बिहानै गयो, रेल चढ्यो, रेलको त राम्रो हुन्छ होला ठाउँ भनेको के पो हुँदो रहेछ भने त्यो पहिलाको त ट्रकको जस्तो एक पाटाको 150 सिट, यता पनि दुईवटा सिट बोक्दो रहेछ, अगाडि र पछाडि बोक्दो केही पनि हुँदैन रहेछ, राम्रो सिट छ है। यता बसमै राम्रो सिट छ, ट्रेनको केही पनि होइन, त्यो लोकल ट्रेनको सिट होइन, त्यो काठको पाटा बोकेको सिट छ, कुटीहरू गरेको नि त पहिला सम्झेको यस्तै त रहेछ। उहाँ जयगाउँ पुगेको पछि पनि जुन खानेको लतमा मलाई यहाँ जो वचन सुनेपछि अहिले हराउँदै गयो, र पनि उहाँ हुँदैन। पहिले दाइले थाहा पाउँछ भने सुत्तै लुकाएर पहिले यहाँ राखेको थियो, त्यो प्लास्टिकको च्याप्टा गरेर बोक्नु भएको त्यहाँको चाहिँ त्यो भुटाने रङ भन्ने। अनि सुकुटी बेलुका दिएको अलिकति खाएँ, त्यो लुकाएर राखेँ। भोलिपल्ट बिहान खानु मन लाग्यो, मलाई सेवा गर्नु मन लाग्यो, किनभने आजकल दिनमा खाएछ। अब यो चिज खाए पनि बनाउँछ, दुख्छ। हिजो बसमा चढेर खाएर भनौँ उहाँ माथि इटालीमा बसेर होटलमा खाँदा खाँदा भेटामा बसेर होटलमा टन्न खायो, अनि बसमा कराउँदै हिँडेको छु, याद आएन। तर त्यतिखेर के याद आयो भन्दाखेरि अब यो चिज मैले खाएर गएँ भने त्यहाँ विश्वासीहरू छ, बनाउँछ, उहाँले मलाई थुन्छ, त्यो खानु हुँदैन।
त्यो मनमा हाल्यो। तब मैले त्यो थालेँ। त्यहाँबाट त्यहाँ पनि गएँ, एउटा इन्डियन आर्मीको क्याप्टन आउनुहुँदो रहेछ, उहाँको जीवन गवाई सुने अनि धनमान इज्जत प्लस के रहेछ भने यहाँ संसारमा रहँदासम्म मात्रै रहेछ, यहाँभन्दा पारी छैन। पारी पाउने जीवन त स्वयं प्रभु मात्रै रहेछ। च्यानभन्दा पारीको जीवन चाहिँ प्रभुमा छ, त्यहाँभन्दा पारीको जीवन संसारमा छ। संसारमा जति कमाएर जे गरे पनि जतोसुकै नाम चलाए पनि हामीले त्यहीँ छोड्नुपर्छ। जन्मिँदा नाम लिएर कोही पनि जन्मेको छैन, कोही धनबहादुर हुनेर जन्मेको छ होइन, तर मर्दाखेरि के हुन्छ, नाम छोडेर गएको हुन्छ। जन्मिँदा चाहिँ सास मात्रै लिएर आएको हुन्छ, नाम लिएर। अनि त्यही कुराहरूलाई मैले मनन र कल्पना गरेँ। जयगाउँको सेवा सकियो, त्यहाँनिर निकै छ कुराहरू। जब आएँ अनि झोलामा एक बोतल त प्याकेट त हालेँ नै। अब घर आइपुगेँ। अब घर आइपुगेको पछि फेरि अब घरमा पनि त्यही हो ताल होइन। पछाडि त्यो भन्ने बेलामा 13वटा ब्लकमा चाहिँ ती चिजहरू थिए। त्यहाँबाट अब घरको हेऱ्यो लथालिङ्ग अवस्था छ, सबै कुरो टाढे घर छ, ठुलो हावा चलेको ताला पनि झर्नुपर्छ सुत्नुलाई, त माथि लड्ला भने त हालत त्यस्तो छ, तर अहङ्कार ठुलो है। त्यही भएर अनि तल बुबाले सबै कुरो काम कुरो गरे गरे त्यहाँबाट मङ्सिर के अरे 6 गतेको दिन दाइलाई सोधेँ, किनभने ग्रहण गर्दाखेरि ठुलै प्रभुकै दासबाट गर्नुपर्छ। दास को त ठुलो भन्दा शरण ठुलो, शारीरिक नाता त छोरा हो, तर प्रभुमा ठुलो अनि शरणबाट ग्रहण गर्नुपर्छ भनेर दाइलाई सोधेँ, शरण कहाँ छ भने किन थाहा छैन, किन होइन मलाई काम छ भने थाहा छैन, मैले फोन गर्दा बेलुका रहेछ। अनि मैले सालो ल्याइदिएँ मुखिया फोन, त्यही भएर फोन गरेँ, के काका म त बेलुकामा छु भनेको घर आउँदैनस्, किन हौ भने, ए काका किन हौ, होइन मैले विश्वास गर्दै भनेको हाँ गरेको हाँ काका म आज रातको नाटी भोलि बिहान आउँछु। ल ल अब त्यो घर सफा गर्नु पऱ्यो है, त्यो जीवनलाई स्थिरता राख्ने विषय आउँछ क्या। अब घर सफा गरे, अब त जाँड कोठाउनु धेरै छ, जाँड कोठाउनु नसक्ने भयो। अब बस्ने ताला मुनि बसाउनु ठाउँ पनि अब मैला छ ठाउँ, कुरोको दाम देखेकै छ, किचन दुईवटा थियो, एउटा जाँड कोठाउनु एउटा घर कोठाउनु, दुइटै लथालिङ्गै तर भातहरू थिएन। अनि बिहान आउँछ भनेपछि दुईजना भएर सफा गर्नु थाल्यो, छोरा पनि छैन घरमा, छोरी पनि छैन, दुईजना मात्रै छौँ। अनि सफा गऱ्यो गरेर आफ्नो हेराफेरी गऱ्यो। अब बेलुका कति बेरसम्म गऱ्यो, बिहान पनि उठेर गऱ्यो। अनि 8:30 बजीसम्म हामीले तालामुनि बस्नु बनायो। अनि त्यहाँबाट दुईजना आइपुगे। 9:30 बजे उहाँहरू खुसी भयो। अहिले याद छ मलाई त्यो खुसी, त्यो चाहिँ आफ्नो। अनि त्यहाँबाट अब परिवारमा सल्लाह गऱ्यो, अब हेर यस्तो खाने मान्छे हामी है, अब यो कुरो नसक्दासम्म तिमीले विश्वास नगर्नु, तिमीहरूले त विश्वास नगर, म बस्छु पहिला, अनि यो हटाउनुपर्छ आज भोलिमा। अनि त्यहाँबाट आइतबार विश्वास गर्नु, बिहिबारको दिन मैले विश्वास गरेँ, अनि परिवारलाई आइतबार त्यो चाहिँ के भन्छ हटाउनुको लागि। अनि त्यसरी आएर शरणबाट मैले 2069 साल भनौँ अथवा 2012 मङ्सिर 27 गतेको, 22 कि 23 गतेको नोभेम्बर 7 तारिक बिहिबारको दिन मैले प्रभुलाई मेरो मुक्तिदाता भनेर स्वीकार गरेँ। जब मैले प्रभुलाई स्वीकार गरेँ, धेरै कुराहरू राम्रोसँग आउनु थाल्यो। किनभने ठिकै भनेको, किनभने संसारको लागि म मरेको, प्रभुको लागि म जीवित भएको थिएँ। तर मेरो आफन्तबाट के भनेको भने एउटा त जिउँदो थियो, त्यो पनि मऱ्यो सही नै भनेछ, दुःख लाग्यो। म पहिला नबुझ्दा त अहिले ठिकै हो भन्नु होइन, बुझेको पछि दुःख लागेको ठिकै छ भन्नु। त्यो भने यसरी निरन्तरता प्रभुले बढाउँदै बढाउँदै ल्याउनु भयो। अब मेरो लागि सबैभन्दा पनि प्रार्थना, एउटा आफन्तजनको लागि हामीले प्रार्थना गर्नुपर्छ। दाइले भने भन्नुहुन्छ भाइको लागि मैले निरन्तर प्रार्थना गर्छु। तर एक दिन मैले सुनेँ नाति है एस्तर राख्नु सानोले के भने मेरो बाजेलाई पनि बचाइदियो प्रभु भन्छ सानो। एक दिन फिकल लिएर जाँदै गरेको सानो त दुइटै है, त्यो जी5 गाडी थियो, दाइले गएर बेचिसकेको थियो, फेरि पनि मैले दोषबाट लिएँ गाडी, त्यो गाडी। अनि त्यो गाडी उकालो तान्नु गाह्रो थियो, त्यो जो बसको दाइ माथि पुगेपछि नानीहरूले के भन्छ, बाजे हामी आज फिल्डमा पुग्छौँ भन्छ, गाडी कुद्दैन थियो। त्यसरी जान्छ। जो उद्धार पायौँ त्यो उद्धारको जीवनलाई अब कसरी यसलाई चाहिँ प्रफुल्ल राख्ने है, बल पाउने। अब हामी यो विषयमा थोरै दुई चारवटा वचनहरूलाई अब 1 बज्न आँट्यो, 2 बजेबाट होइन पर जाने भनेपछि हामी थोरै मात्रै हेर्छौँ वचनलाई। त्यसरी जीवनको सुरुवात भए। जसरी उद्धार पाएको दिनमा हामीलाई जो आनन्द थियो है, अनि एउटै कुरो विचार गर्नुहोस्, हामीले प्रभुलाई देख्छौँ होइन, प्रभु हाम्रो सामु छ, प्रभुले गरिदिएको छ नि, तर हामी देख्दैनौँ। किन भन्दाखेरि हामीमा प्रभुलाई चिन्ने र बुझ्ने ज्ञान हामीमा भित्र बसेको, उद्धार त पायौँ तर चिन्ने ज्ञान बसेको। परमेश्वर को हो त? अहिले भने पहिला त मैले कानले मात्रै सुनेको थिएँ, तर अहिले त मैले आँखाले देखेको छु। सो मेरो प्रभुलाई मैले मेरो आँखाले देखेको छैन, किनभने मेरो जीवन, मेरो परिवारको जीवन भने मेरो दाजुभाइ पछाडि छ। कस्तो हालतबाट हामीलाई जसरी दाउदले सब चिज फिर्ता पाए भने हामीले त्यो फिर्ता पाएको छौँ। समाजमा 50 पैसा पर्दैन एक गिलास रक्सी, त्यो 50 पैसा पनि मेरो बिक्री हुन्छ, दाजुले खवाइदिन्छ। तर आज गाउँमा समाजमा प्रभुले हामीलाई त्यो तल बनाए, माथि बनाएर राखेको छ। म अहिले 7 वर्ष हो टोल विकासको अध्यक्षमा। प्रभुको जहीँ पनि कुरा समस्या हुँदैन, समाजको लागि प्रभुले बनाउँछ, जहाँ जहाँ हामीले कुरा दिन्छ। तर एउटै कुरा हामीमा अब यो फाल्टु कालबाट आयो, त्यो तपाईँ हामीले गर्नुपर्ने र बुझ्नुपर्ने कुरो। त्योभन्दा अगाडि यो कालिम्पोङबाट जवान भाइ बहिनीको सङ्गति थियो, यो कागजमा पनि थाहा होला यो। जवान भाइ बहिनीको सङ्गति हुँदाखेरि जम्मा 14 जना कतिजना भाइ बहिनीलाई पर जोरसिमलमा पक्रियो। अनि धेरै गीतको किताब र बाइबल बोकेको छ। जोरसिमलमा पक्रियो, पक्रेर ल्याएको पछि ल्यायो, यहाँनिर सशस्त्र क्याम्प यहाँको सबै कुरो ल्याएछ। त्यो कुरोहरू खबर आयो। त्यो कुरो मैले अब आफूले जाने बुझेको छ, फोन गरेँ, तर एलसदाई झुन्डको एकजना मान्छे पनि भएन यहाँनिर। हो, कागज यहीँ थियो नि त, यहाँ पनि भएन, भोलि थाहै भएन यहाँ थाहा छैन। तर झापा इसाई समाज मलाई चाहिँ के थियो भने अमर बहादुर आले भने त्यहाँको चाहिँ अध्यक्ष, झापा इसाई समाजको चाहिँ अध्यक्ष, उनीहरूको अध्यक्ष हुनुपर्छ समाजको, बिर्सिरहेको सुरुमा छ होइन। अनि उसमा हाम्रो कन्ट्याक्ट हो, यस्तो यस्तो किसिम परेको के गर्ने भन्दाखेरि अनि उसैले नै माथि गृहमन्त्रीसहित फोन गर्यो। त्यहाँबाट यहाँ पनि सानो सानो झुन्ड रहेछ यहाँ यो त्यही झुन्डको भाइहरू गए त्यहाँनिर। अनि बाटो फोनमा हाम्रो कन्ट्याक्ट भयो। अनि बेलुका रात पऱ्यो, आज भाइ बहिनी बस्छ, भोलिलाई छोड्छ भने मेरो साथीहरू छोड्छ। त भने हामीमा अलिकति के छैन, कुरा बढी गर्ने, व्यवहारमा नगर्ने। अनि के भन्छ भने हामीले त राजनीति गर्नु हुँदैन, तर यो शरीर त हाम्रो यहाँ संसारमा छ नि त, शरीरको लागि त गर्नु पऱ्यो नि। के भन्छ भने सिजरलाई हुने चाहिँ सिजरलाई दियो, प्रभुलाई दिने, प्रभुलाई दिने, हामीलाई खुलस्त भनेको छैन। त संसारको चिजलाई हामीले दिनुपर्छ, तर प्रभु पहिलो पर्छ हामी कसलाई दिने, प्रभुलाई दिने। त्यसले गर्दाखेरि परमेश्वरलाई हामीले चिनेर है, बुझेर जब हामी समाजलाई सबै काम गर्दै गयो भने हामी सबै चिजबाट हामीले जय पाएको, हामीले पाएको उद्धार, हाम्रो जीवन सुधारेर जान्छ। जब हामीले आफ्नै जीवनमा सुधार्न सकेनौँ, हाम्रो उद्धारको कुनै पनि भर हुँदैन। जस्तै मेरै लागि पछाडि टोकिराखेको छ भने मैले कसरी यो सुसमाचार प्रचार गर्ने, मैले कसरी उठेर बस्ने? किनभने विश्वासीले विश्वासीप्रति विश्वास गर्दैन भने हाम्रो उद्धार भएको छ त। परमेश्वरको वचनले भन्छ नि, हामी एउटा चाहिँ के भने हामी परमेश्वरको चाहिँ के भन्छ जन हो, परमेश्वरको सन्तान हो। किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामी हाम्रो भाइलाई प्रेम गर्छौँ। तर हामीले देखेको भाइलाई प्रेम गर्दैनौँ भने अन्देखि ईश्वरलाई हामी कसरी प्रेम गर्छौँ?
त्यसले गर्दा सबभन्दा पहिला कुरो हामीले हाम्रो पाएको उद्धारलाई, जुन हामीले पाएको छ जीवन, यो जीवन अति उसको छ, हाम्रो के भन्छ यो संवेदनशील भन्छ नि, ड्रामा हरेक कुरा हामी चुप्छौँ, त्यसमा हामी जोगिनुपर्छ। हाम्रो जीवन त के भने त्यो कुखुराले पालेको चाहिँ अन्डा जस्तो जीवन लाग्दा झरेको हुन्छ, जोगाउनुपर्छ हाम्रो जीवनलाई। तब हामीले समाजमा बाहिर हिँड्दा हाम्रो परिवारमा कसरी बोल्ने, समाजमा कसरी बोल्ने, म हिँड्दा कसरी हिँड्ने याद गर्नुपर्छ हामीले। किनभने हिजो संसारमा छुरी लड्दाखेरि डाँड खाएर बाटामा लड्दै पनि केही पनि फरक पर्थेन, मान्छेले यसो हेर्थे लडेछ भन्दै हिँड्थे। तर आज एउटा नराम्रो एउटा वचन म को मुखबाट बोल्नु त, के भन्छ यो क्रिस्चियन भएर भन्छ। अनि हामीले भन्छौँ प्रभुलाई किन बार बार किलामा ठोक्छौँ त हामी, दुःखी तुल्याउँछौँ नि प्रभुलाई। त्यसले गर्दा प्रभुलाई दुःखी नतुल्याउँ हामीले। तर हामीले जबसम्म हामी सत्यको ज्ञानलाई बुझ्दैनौँ, सत्य के हो चिन्दैनौँ, तबसम्म हामीले कुनै पनि उद्धारको भरपुरी हामीमा हुँदैन। त्यसले गर्दा सबभन्दा पहिला कुरो प्रभुलाई हामी के गर्नुपर्ने रहेछ, चाख्नुपर्छ। दाउदले भन्छ नि, त्यो वचनलाई हेर्नु एकचोटि, अनि त्यहाँबाट हामी प्रार्थना गरेर अर्को वचनहरूलाई भजनको पुस्तक 34।
भला हुनुहुन्छ।
परमप्रभु कति भला हुनुहुन्छ,
उहाँमाथि भरोसा गर्ने मानिस
उहाँमाथि भरोसा राख्ने मानिस धन्य छ।
धन्यको हो।
हेर्नुहोस् त, यहाँ परमेश्वरको वचन के भन्छ, अब चाखेर हेर है, प्रभु कति भला हुनुहुन्छ। तपाईँहरूले चाख्नु भएको छ नि त, चाखेर यति मिठो यति स्वादिष्ट छ प्रभु है भने प्रभुलाई हामीले छोड्छौँ त? छोड्दैनौँ। त हामीले चौरसी व्यञ्जन बनाएको छ, खानेकुरो राम्रो छ नि त, हामीले के भने सब चिज हामी छोडिसकेर खान्छौँ नि, एउटा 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 गर्दै खान्छौँ, किनभने मिठो छ। तर त्यो राम्रो चिज बनाएको त नुन छैन भने खाइन्छ, शुद्ध हुन्छ। त्यही नै हो परमेश्वरको, जबसम्म हामीले परमेश्वरले दिएको उद्धारको गुण परमेश्वरले हामीमाथि गरेका जबसम्म हामी बुझ्दैनौँ नि, मिठास हुँदैन। त्यही भएर परमेश्वरलाई चिनौँ र बुझौँ र उहाँमाथि हामी भरोसा राखौँ। किनभने हो हामी यसरी गर्दै जाँदा के भन्छ, अब हामी हिजो पापमा थियौँ, आज हामी धर्मीजन भएका छौँ है। त धर्मीजनलाई चाहिँ के हुन्छ अरे, धेरै कष्टहरू आउँछ, हामीलाई धेरै कष्टहरू आउँछ। तर है
धर्मी जनलाई धेरै कष्टहर्ता हुन्छन्,
धर्मीजनलाई धेरै कष्टहरू आउँछन्,
तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ।
परमप्रभुले उसलाई परमप्रभुले सबैबाट छुटकारा दिनुहुन्छ। यहाँ संसारमा भएको दुःख कलेश सङ्कटमा परे परमेश्वरले के गर्छ, हामीलाई छुटकारा दिन्छ। त्यसै भनेको छैन प्रभुले भजन 50:15 है, सङ्कटको दिनमा मलाई पुकार। जब हामीलाई अप्ठ्यारो परिस्थिति पर्छ है, पुकार्नु परमेश्वर, परमेश्वरले छुटकाराको बाटो दिन्छ। अहिले विषयमा छुटकाराको विषयमा नि छोटो एउटा गवाई उनलाई पुनः प्रार्थना गर्छु म है, प्रार्थनाको लागि परमेश्वरको परिवार आयो हामीले हेऱ्यौँ नि, अब चाखेर हेर्नु परमेश्वरलाई। को हो परमेश्वर है? परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? सबभन्दा पहिला हामी अघि मैले सुरुमा भनेको थिएँ, हामी जब सङ्गतिमा बस्छौँ नि, सबभन्दा पहिला हामी स्वतन्त्र हुनुपर्छ। काम लाग्दैन, किनभने शरीर मात्रै छ यहाँ, मन छैन, काम लाग्दैन। हामीले सेवा शरीरले होइन, आत्माले गर्ने हो। त्यसले गर्दा हाम्रो भित्री हृदय चाहिँ के हुनुपर्छ, स्वतन्त्र। त्यही भएर परमेश्वर वचन भन्छ नि पावलले, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। अहिले हामी भक्तिमा छौँ, एकदम हामी आनन्दसँग बसेर परमेश्वर वचनलाई हामी त्यसमा ग्रहण गऱ्यौँ भनेदेखि यसबाट हामीले फाइदा पाउँछौँ। कहीँ कुरा हामीमा गलत छ त्योबाट हामी सुध्रिने मौका पाउँछौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा हामीले ध्यान दिएर हामीले जो कामहरू गर्छौँ नि, सबै कुरामा चाहिँ परमेश्वरबाट हामी के हुन्छौँ, आशिषित हुन्छौँ है। यहाँ भयो दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद। अब सबभन्दा पहिला कुरो यहाँबाट चाहिँ हामी सुरु गर्दै हामी चिन्दै बुझ्दैछौँ अब है। दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद।
अब प्रभु त आत्मा हुनुहुन्छ।
तब प्रभु आत्मा हुनुहुन्छ।
औ जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
हजुर, यहाँ के भन्छ भने अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। गर्दा हामी के हुनु पर्यो, कुनै पनि चिजको बाधा आउनु भएन, हामीलाई हामी एउटा स्वतन्त्र हुनु पर्यो है। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र हुनुको लागि सबभन्दा पहिला हामीले जान्नु पर्यो, चिन्नु पर्यो, स्वतन्त्र हुनु पर्यो, चिन्नु पर्यो नि त। अनि के भन्छ भने परमेश्वरको वचनले अब हामी अब यहाँ यूहन्नाको पुस्तकमा आउनुहुन्छ, सुसमाचार यूहन्ना 8 अध्याय
औ तिमीहरूको सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
जान्नेछौ। यहाँ भन्दैछ नि, अनि तिमीहरूले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। हामीले जहाँ काम गर्छौँ हामी स्वतन्त्र हुन्छ, हामी एउटा स्वतन्त्र प्राणी मान्छे। हामी कसैको दबाबमा कुनै पनि चिजको बस्ने, हामी एउटा दबाबमा राख्ने बाँधेर पाल्ने पशु हो, उसको अधिकार हुँदैन। तर हामीलाई कसैले पनि बन्धनमा राख्दैन, एउटा हामी चाहिँ स्वतन्त्र प्राणी हो है। त्यसले गर्दाखेरि भन्छ नि, अनि तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ हो। यदि हामीले हिजोको दिनमा सत्यलाई नबुझेको कारणले गर्दा त्यो सत्य के हो त भन्दाखेरि सत्य चाहिँ ईश्वर हो है, सही परमेश्वर हुनुहुन्छ सत्य चाहिँ है। त्यसले गर्दा सत्य चाहिँ ईश्वर हो, परमेश्वर हो। त्यसले गर्दा परमेश्वरलाई बुझ्नु पर्यो, जान्नु पर्यो, अनि हामी स्वतन्त्र भएर हामी अगाडि बढ्न सक्छौँ है। यसले भन्छ नि त सत्य, र सत्यले हाम्रो स्वतन्त्र बनाउँछ। हामी कसरी स्वतन्त्र भन्छ? हिजो हामी के थियौँ? बन्धनमा थियौँ, जब प्रभुलाई चिनेकै थिएनौँ। हिजोको दिनमा मैले मेरो घरमा दिनमा एउटा झाँक्री नल्याएको दिन हुन्थेन है, फुक्नै पर्थ्यो, भुँडी दुख्यो भने फुक्नै पर्थ्यो, टाउको दुख्यो भने फुक्नै पर्ने, ज्वरो आयो भने फुक्नै पर्ने, केही हुन्थेन, जहिले धामी जहिले धामी। त्यति मात्रै होइन, हामीले त के भन्थ्यौँ भने उयो पाथीभरा भन्ने एउटा मन्दिर बनाएको रहेछ यहाँ यो यता झोडामा, अनि त्यहाँ एकजना हामी दलित समुदायको धामी रहेछ। त्यहाँ पनि उसले पनि अब घरको अगाडिपट्टि ठुलै त्रिशुल ठाडो बनाएको बस्यो। त्यहाँ जा भने अब त्यहाँ गएँ परिवारलाई लिएर। त्यहाँबाट त्यसले फेरि सबै कुरो हेरफार गरेपछि उसमा जानुपर्छ त, अर्जुन धारामा के मन्दिर के जाति मन्दिर भन्ने, अनि त्यहाँ जा भन्यो, त्यहाँ जल चढा भन्यो, अनि त्यसरी सबै कुरो बनाउँदै थियो। सब कुरो बन्दै थियो नि, उनीहरूले जहाँ जा भने त्यहाँ जाने, जे गर्ने गर्ने सबै कुरो थियो भने। तर परमेश्वरले ती सब चिजबाट हामीलाई छुटकारा दिएको छ है। छुटकाराको लागि परमेश्वरले हाम्रो लागि दाम दिएको छ। अब हामी आफै होइनौँ, हामी कसको हौँ? प्रभुको हो नि। तर हामी आफू आफैलाई अधिकार गरिरहेका छौँ, प्रभुलाई हामी इन्कार गरिराखेका छौँ। तर समय अन्तिम आइसकेको छ। त्यसले गर्दा अब सचेत हौँ हामी, किनभने हाम्रो सङ्गतिलाई हामी निरन्तरता दिएर हामी बढ्दै गयो नि भने परमेश्वरको राज्यमा जानुको लागि जहिले पनि हाम्रो लागि के हुन्छ? ढोका खोलिन्छ। यसको लागि के गर्नु पर्यो भन्दा सबभन्दा पहिलो कुरो परमेश्वरको डर। जसले परमेश्वरको डर मान्छ नि त्यो मान्छेलाई सब चिजबाट चाहिँ स्वतन्त्र हुन्छ है। तर जसले परमेश्वरको डरलाई मान्दैन, व्यवस्था गर्छ नि, त्यो मान्छे काम लाग्दैन है। भजन पुस्तकमा आउनुहोस् त, अघि हामीले पढेको छौँ। अब हामी 7 पदबाट पढिदिनुहोस् त, 34को 7बाट।
परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछ र उनीहरूलाई छुटकारा दिन्छन्।
त्यो छाउनी लाउँछ, उहाँलाई छुटकारा दिन्छन्। अनि पढ्दैछौँ, यो अघि चाखेर हेर कति भला हुनुहुन्छ,
अहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो।
उहाँमाथि भरोसा गर्ने मानिस धन्यको।
हे परमप्रभुको पवित्र जनहरू हो,
हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान,
उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई
उहाँको भय मान्नेहरूलाई कुनै पनि कुराको घटी हुने छैन।
कुनै कुराको घटी हुँदैन।
अनि
जवान सिंहहरूलाई घटी हुन्छ
जवान सिंहहरूलाई घटी हुन्छ, ती भोकै रहन्छ।
र ती भोकै रहन्छन्, तर परमप्रभु खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन।
परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। अनि पढ्दैछौँ, हे छोराछोरी हो, आओ मेरो कुरा सुन,
हे छोराछोरीहरू हो, आओ मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउनेछु।
तिमीहरूलाई म चाहिँ परमप्रभुको भय सिकाउने छु।
त्यो मानिस को हो जसले जीवनको चाहना गर्दछ
त्यो मानिस को हो जसले जीवनको सहारा गर्दछ,
र भलाइ देखुन् भनी दीर्घायु मन पराउँछ।
उहाँलाई देखौँ भने दीर्घायु मन पराउँछ,
आफ्नो जिब्रो खराबीबाट
आफ्नो जीवनको खराबीबाट।
र आफ्ना ओठ छलका कुराहरूबाट बोल्नबाट जोगाऊ।
आज हामी यति नै पढ्ने है। अब यहाँ के भन्दैछ परमेश्वरको पवित्र वचनले? अब यो केसको व्याख्या गर्नु धेरै बेर लाग्छ, तर म छोटो यहाँ भन्छु, तपाईँहरूले त्यो छोटो भनेर पनि तपाईँले बुझ्नुमा चाहिँ धेरै कुरो बुझ्दै होस् र बाइबल लगेर नराख्नुहोस्। त्यसलाई के गर्नुपर्छ अरे हामी पढ्नुपर्छ। यहाँ जति भने नि, यहाँनिर पशु ल्याइराखेको छौँ नि, त्यो पशुले के गर्छ, दिनभरि घाँस खाएर बेलुका उक्राउने चपाउँछ नि। त्यसरी हामीले अहिले सुनेको छौँ भने पढ्नुपर्छ, अनि पो बुझिन्छ त। त्यो सुनेर पढ्नुपर्छ।
प्रार्थना गर्नुपर्छ, अनि मात्रै हामीले बुझ्छ। हामीले जुन कुरो बुझ्नुको लागि सबभन्दा पहिला परमेश्वरले के भन्छ भने सङ्कट पर्छ, हरेक कुरो आउँछ नि, त्यतिखेर के भन्छ परमेश्वरले? भन्छ मलाई पुकार, तँलाई म गहिरो है गुप्त कुरा जो कुरो तैँले जान्दैनस् नि त्यो कुरो म तँलाई बताउँछु। त परमेश्वरले भन्छ नि, त सबभन्दा पहिलो कुरा हामीले खोज्नुपर्छ। त खोज्दा कहाँ खोज्ने त हामीले? यर्मिया 33 हामीलाई भन्यो है, गहिरो गुप्त कुरा बताउँछ। त हामीले खोज्नु पऱ्यो कहाँ भन्दाखेरि पवित्र शास्त्रमा हामीलाई यही नै लेखिएको छ। पढ्नु चाहिँ यूहन्नाको पुस्तक 5 अध्याय 39 पद, त्यही होला है, पछाडि छ पढाइ हुन्छ।
खोजी गर,
पवित्र शास्त्रमा खोजी गर,
किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ
तिनैमा तिमीहरूको निम्ति अनन्त जीवन छ।
भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
तिमीहरू सोच्दछौ, गवाही दिने पनि तिनै हो। यहाँनिर यस पवित्र शास्त्रमा हामी जीवन छ। त्यही भएर हामीले पवित्र शास्त्रलाई हामीले हेरचाह गर्नु, हामीले खोज्नुपर्छ, पढ्नुपर्छ, अनि मात्रै बुझिन्छ। एउटै कुरो यो परमेश्वरको पवित्र सङ्गतिमा आएर बसेर कार्य गर्नु भने चाहिँ हामीले के लगाउनु अरे? सङ्गतिमा रहनु भनेपछि के हामी बढ्नु होइन? सङ्गतिले त घटाउँदैन, मान्छेलाई बढाउँछ। जब हामी सङ्गतिबाट टाढा बस्छौँ नि, त्यो बिचमा के हुन्छ, त्यो बिच पस्रिन्छ नि। एउटा उपमा, तपाईँ हामीले मकै छर्छौँ है, अथवा मकै छर्न जोत्नु पऱ्यो, त बाँझोमा जोतेर मकै छर्दिरहेको भने त मकै बिच त उम्रिन्छ नि, तर त्यसमा फल लाग्छ त? त फल लाग्नलाई के गर्नुपर्छ भन्दा त्यसलाई के गर्नु पऱ्यो? असल राम्रो गरेर जोत्नु, जोताइ हुनु पऱ्यो, त्यसलाई समय रोप्नु पऱ्यो, त्यसलाई गोड्नु पऱ्यो, त्यसलाई मल लगाउनु पऱ्यो, त्यसलाई पानी लगाउनु पऱ्यो होइन? अनि अझै किरा लाग्छ, त्यसलाई दबाई गर्नुपर्छ, अनि पो त्यो फल फल्छ, लामो लामो फल्छ, हामी आनन्दित हर्षित हुन्छौँ नि। किन फल फल्यो? हाम्रो जीवनमा फल फल्नलाई कस्तो हुनुपर्छ भने हामी निरन्तरता सङ्गति। जब हामी फल लाग्नुको लागि सङ्गतिमा हामीले के गर्नुपर्छ? जहिले पनि सङ्गतिलाई कहिले पनि छोड्नु हुँदैन। सङ्गति मात्रै हुँदैन, घर काम कसले गर्ने? त्यहाँ पनि आउँछ कुरा। त हर चिज छ नि समय। त्यसले गर्दा म जानु पाएँ कुनै पनि सङ्गतिमा भने कस्तो आइरहेको छ त्यो दिन दाजु आज के आएको छ, त्यहाँको थिम्स के थियो सोध्नुपर्छ। अनि त्यहाँबाट हेर्ने अनि पढ्ने, आफू गए। एउटै कुरो अग्रज गोठालाहरू यहाँ छ नि मण्डलीमा, अग्रज मुन्जी मुहार, अनि उहाँलाई सहयोग गर्ने सहयोगीहरू, उहाँ चाहिँ के हो त सहयोगी भनेको भने बगालको लागि के ल्याउने असल असल के गर्छ, भिटामिनको बढाउने आहारा ल्याउने। आहारा ल्याउनलाई कहाँ जानुपर्छ त? जिम्मेवार र सहयोगीहरू सङ्गतिमा यहाँ पाउँछ। सङ्गतिमा गएर ठाउँ हेर्ने होइन, नमस्कार हेर्ने होइन, यहाँबाट परमेश्वरको वचनलाई टिप्ने हो। त्यो ल्याएको कुरो यहाँ दिने हो, सबै जानु सक्दैन। त्यही भएर जो अगुवाहरू जो सेवामा जान्छ, त्यो सेवामा जाँदाखेरि लापरवाही नगर्नु, त्यहाँको कुराहरू सिक्ने, एउटा कुरो बोकेर आउनुहोस् मण्डलीमा। वर्षमा केही नभए 25-30वटा सेवा हुन्छ, हुँदैन त? एउटा एउटा बोकेर 30वटा नि। तर आज विश्वास गरेर 30 वर्ष भयो, त्यहाँदेखि बाबालाई 3वटा वचन सोध्यो भने बोल्दैन किन? खुला पायो। त्यही भएर तपाईँ हामी बलियो हुनुको लागि, स्वस्थ रहनुको लागि हरेक कुरो संसारको कुरो चिजबाट हामी अलग हुनुपर्छ। तर आत्मिक रूपमा भरपूर आत्मा बलियो बनाउनुको लागि हामीले पवित्र शास्त्रमा हामी के गर्नुपर्छ?